कोही आएन होला।
ऊ अब गएन, यो अब गएन, गएन, झन्डै।
नखेल है।
अब गएन, अब गएन।
आउट भयो यार, आउट भयो, आउट। नेपाल टाइम 9 बजे भनेको 9:30।
किन किन why?
अनुरोध गर्दछु दराइजिङका
ओ क्या छुटाएका छन्। So hello and नमस्ते everyone, welcome back to my YouTube channel. I hope तपाईँहरू सबैजना सन्चै अनि आरामै हुनुहुन्छ होला। आज चाहिँ हामी यहाँ आएका छौँ सलकपुर अफिस चौरीमा अनि मेरो पार्टनर हुनुहुन्छ मिस्टर बिकु छेत्री। तपाईँले टिकटकमा सर्च गर्न सक्नुहुन्छ, एकदम भाइरल म्यान। सो आजको टपिक चाहिँ तपाईँले थम्बनेल हेरेर बुझि नै हाल्नुभयो होला। सो हाम्रो चाहिँ यहाँ सलकपुरमा सलकपुर क्रिकेटद्वारा आयोजित र प्रथम गणेश नायक क्रिकेट टुर्नामेन्ट हुँदैछ है। सो त्यसैको लागि हामी यहाँ आएको छौँ। केही शब्द बोल्ने
केही शब्द नबोल्ने, क्याचै आएन भन न।
होइन, अब हामी चाहिँ आज यहाँ क्याच गर्न आएको 500 रुपियाँ समाउन, हेरौँ के हुन्छ है त। सो हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर अनि फलो गरिदिनु होला अनि सब्सक्राइब गर्न त नभुल्नु होला। सो क्रिकेट चौरीतर्फ जाउँ है त।
सुरुवात गरिरहनु भएको छ। सुरज सुवेदी हाम्रो आदरणीय दाजु हुनुहुन्छ बलमा बल र राम्रो बल तान्दै रह्यो भने अहिले कनेक्ट गर्नुभएको छ हाम्रो अङ्कल उमेश राईले। र यसैका साथ हाम्रो खेलाडी चिनजान परिचय लगायतको कार्यक्रम पनि समाप्त भएको छ। अब भने टसका लागि आजको पहिलो खेल गणेश नायक स्मृति क्रिकेट प्रतियोगिता 2082 को आजको पहिलो खेल
छिटो आएछ नि त यार। ल है त, हाम्रो शिक्षा निकेतन र ब्राइट फ्युचरको क्याप्टेन अब यहाँ टस हुन गइरहेछ अहिले भने चाहिँ यहाँ फोटो सेसन हुँदैछ अनि देख्न सक्नुहुन्छ वरिपरि ब्राइट फ्युचर सबै छ है त।
कतिवटा गेम छ आज? तिनवटा गेम छ।
ल टस गराउँदै केटा हो,
तिमी जाने कि बस्छ एकछिन?
बस्छु। के पर्यो,
खिचिहाल्छ नि तिम्रो त।
टस जितेको छ शिक्षा निकेतनले, ब्याटिङ रोजेको।
के उयो आएको यस्तो छ?
लु 5 मिनटको टाइम छ है दुवै टिमलाई फिल्डिङ टिम 5।
म
किन रिसाएको बाबु तिमी? Why why why, किन किन why?
फेरि टाइममा त आयौँ नि हामी। नेपाल टाइम 9 बजे भनेको 9:30 भइसक्यो होइन।
पछाडि यहाँ बल टिप्ने तिन चारजना पठाइदिनु।
ओए हामी त क्याच समात्न आएको नि भाइ,
हामी त क्याच पक्र्न आएको नि खासमा।
स्पोन्सर
ओइ सन्तोष आयो भने रेडी पार्ने फेरि है।
दराइजिङका भाइहरू जहाँकै भए पनि दराइजिङ स्कुलका भाइहरूलाई स्टेजमा आइदिन अनुरोध गर्दछु। दराइजिङका भाइहरू को को उपस्थित हुनुभएको छ पनि जानकारी गराउँदछु। हाम्रो समय निकै नै कम भएका कारणले हामीले 10 ओभरको मात्र खेल गराइरहेका छौँ। टी10 प्रतियोगिता पनि रहेको छ।
सबिन भाइ रहेछ नि त्यहाँ।
पावर प्ले 3 ओभरको रहेको छ। दुईजना खेलाडी मात्र 30 यार्डभन्दा बाहिर बस्नेछन् भने त्यो पछाडि 5जना खेलाडी खोल्ने पनि जानकारी गराउँदछु। आजको पहिलो खेल ब्राइट फ्युचर भर्सेस शिक्षा निकेतन अब सुरु हुन गइरहेको छ। पनि प्रतिनिधिहरू यहाँ स्टेजमा आइदिनु हुन अनुरोध गर्दछु। शिक्षा निकेतनको र ब्राइट फ्युचर दुवैतर्फबाट एक एकजना प्लेयरको नाम खेलाडीलाई चिन्न गाह्रो भएका कारणले दुवै टिमका एक एकजना प्रतिनिधिलाई स्टेजमा बोलाउन छिटोभन्दा छिटो स्टेजमा सम्पर्क गरिदिनु होला। भने बलिङमा छन् दिनेश परियार
सुरुमा 5 ओभर खेल्यो भने त नि म 100 रनमा हुन्छ होला। यत्रो सानो बाउन्ड्री चाहिँ हेर न, त्यो धक्का हो। ट्राइबल होइन।
र पहिलो बल निकै नै राम्ररी सम्मान दिएका छन्। यो बललाई कुनै पनि रिस्क लिन चाहेनन्। डट बल रहेको छ। निकै नै धेरै मात्रामा ब्राइट फ्युचरका समर्थकहरू पनि देख्न सक्छौँ हामी।
अब हेर है, ट्राइबल थियो होला यो चौका, चौका हो।
हेर्दैछु।
के रे चौका, चौका, चौका हो।
र यो पहिलो चौका यो टुर्नामेन्टको आएको छ रोदन निरौलाको ब्याटबाट। लेफ्टतर्फ बल थियो, सजिलैसँग उठाइदिए 4 रनका लागि।
वाइट।
र यो भने लाइनबाट भड्किन पुग्यो, वाइड पालेका छन्, वाइड। एक अतिरिक्त रन जोडिएको छ यहाँ शिक्षा निकेतनको खातामा।
त्यो खुट्टा टेकेर बाहिर पेटमा आउँछ भित्र। छक्का छक्का ए चौका।
दिनेश परियार निकै नै घातक बलिङ, एउटा चौका खाएका थिए तर निकै नै उत्कृष्ट कमब्याक दिनेश परियारबाट पेभिलियनतर्फ फर्काइदिएका छन्।
कस्तो टाइमिङ हान्ने, कसरी आउट भयो यार?
यहाँ विस्फोटक ब्याट्सम्यान रोशन निरौलालाई पहिलो झड्का लागिसकेको छ यहाँ शिक्षा निकेतन माध्यमिक विद्यालयलाई।
फिल्डर राम्रो रहेछ यार।
निकै नै विस्फोटक ब्याट्सम्यान त्यति धेरै रन नजोड्दै आउट भएका छन् आज। र फेरि पनि दुई बलमा दुई विकेट, निकै नै उत्कृष्ट बलिङ, सिधै योर्कर लेन्थ फालेका थिए र यो बोल्ड पारिदिएका छन् दिनेश परियार अन फायर। दिनेश दिनेश भनिरहेका छन् दर्शकहरूले। निकै नै उत्कृष्ट बल एङ्गल हुँदै भित्रतर्फ आइरहेको थियो, लामो सर्ट लगाउन चाहन्थे र बोल्ड भएका छन्।
कस्तो आउट भयो?
बोल्ड भयो सिधै।
लगातार दुई बलमा दुई विकेट लिन सफल भइसकेका छन् दिनेश
विकेट फलाएको
विनिस परियारले दोस्रो विकेट।
परियार। आशा दालम रहेका छन् स्ट्राइकमा र निकै नै राम्रो बल त थियो तर बिट भएको छ। ओभरको अन्तिम बल पनि रहेको छ बाँकी
खेल्छु नि कहिले काहीँ टाइम
टाइम
रहेको दुई ओभर।
हेर्दिनँ, त्यस्तो हुन्छ क्या।
वाउ, निकै नै राम्रो बल थियो र यसैका साथ पहिलो ओभरको समाप्ति भएको छ।
कोही चौका। पहिलो ओभर समाप्त।
पहिलो ओभरको समाप्तिमा 5 रन 2 विकेटको क्षतिमा
वाइट बल।
र यो वाइडको इसारा आज अम्पायर गन्तव्य सुवेदीबाट
2 नम्बर यसले हान्नु मात्र हो बुझ्यौ। अहिले यो ब्याट पक्र्न छ नि, यो मात्र हो राम्रो। अब हान्छ होला एक दुईवटा चौका यो बलमा। 10 ओभरको त एक दुईवटा चौका हान्छ होला।
र लगातार दुईवटा वाइड फालिसकेका छन्, दुई अतिरिक्त रन
वाइड के भन्दैछ? ओइ ओइ
खुट्टामा हान्नु भन्दै होला।
हिरोवाला फिल हुँदैछ होला यसलाई। विनिस परियार
खोइ त हौ, छक्का हान्दैन त हौ।
वाइड।
र यो फेरि पनि दिशाहीन बल, वाइडको इसारा र दिनेश परियार तेस्रो विकेट लिन पनि सफल भइसकेका छन्।
डुबा यार।
निकै नै उत्कृष्ट बलिङ, एकपछि एक अर्को विकेट लिइरहेका छन् यहाँ दिनेश परियारले। तीव्र गतिमा बलहरू फालिरहेका छन्
सिउर है अलिक यादव भएको भए ल क्या छ।
र फेरि पनि बल हावामा त थियो तर क्याच भने पकड्न सफल भएन। त्यो बलमा एक रन लिन सफल भएको छ शिक्षा निकेतन। र यो फेरि पनि स्पटमा बल थियो, घुमाएका थिए तर दिनेश परियारको धारिलो बलिङको अगाडि कुनै पनि जवाब छैन। आज शिक्षा निकेतनका ब्याट्सम्यानहरूलाई 4 विकेट लिन सफल भइसकेका छन् दिनेश परियार। निकै नै उत्कृष्ट बलिङ, निकै नै उत्कृष्ट क्याच, उत्कृष्ट अलराउन्ड क्रिकेट देखिरहेका छौँ हामीले अफिसको फिल्डमा।
ए यो 4 नम्बर हुनुपर्ने स्ट्राइकमा। ओ तिनवटा चौका बनाइदियो यसले त।
र फेरि पनि खराब फिल्डिङ यहाँ दिनेश परियारबाट, आफ्नो बलिङ उत्कृष्ट गरे पनि फिल्डिङमा केही समस्या।
ओ यसले तिनवटा चौका बनाइदियो याद छ त्यहाँ दुईवटा। यो पनि चौका। यिनीहरूको हात चल्दैन क्या, खुट्टाले रोक्छ नि त।
फुल टच बल र निकै नै राम्रो रनिङ बिट्विन the wicket, दुवैजनाको निकै नै राम्रो आपसी तालमेल, आँखा आँखाको इसारामा 2 रन जोड्न सफल भएका छन्।
सबै मिल्छ। चौका यता आउनु भन्नु आउँदैन।
र यो फेरि पनि
चौका।
स्ट्रेटतर्फ खेलिदिएका छन्। ब्याट्सम्यानले 4 रन बटुल्न सफल भएका छन्। हाफ चान्स भने थियो तर त्यसलाई कन्भर्ट भने गर्न
यहाँ चाहिँ अब 45 नम्बरले बलिङ गर्दै हुनुहुन्छ। फेरि चौका।
उत्कृष्ट रन विकेट यो शिक्षा निकेतनबाट निकै नै शानदार क्रिकेट थोरै मिसफिल्ड गरेका थिए जसलाई सदुपयोग गर्दै 2 रन लिन सफल भएर निकै नै उत्कृष्ट रन बटुल्न विकेट। दिनेश परियार केही हदसम्म र यो पनि निकै नै राम्रो सर्ट मिड विकेटको दुई खेलाडीको बिचबाट बाहिर निकाल्न सफल भए।
राम्रो खेल्दो रहेछ यार 44 नम्बर।
समाप्ति भएको छ।
को हौ?
4 नम्बर
5 ओभरको समाप्तिमा 38 रनमा विकेट
हेर्नु ल।
विकेटले बिहानको त म्याच लगो त केटाहरूले जित्यो भने जित्दैसक्यो के नि।
कसले? अँ उयो 4 नम्बर म हेरेको छुइनँ।
म हेरेको
ओ म समाइदिउँ क्या? पहिला के गर्छन् हौ केटाहरू त? ल ल हेर।
ल है ल है, हेरिदिनु होला है सबैजनाले।
अँ सो भाइ आजको गेमको बारेमा तिमी के भन्न चाहन्छौ भन त?
आजको गेम अब यस्तै भइरहेको छ। हाम्रो फुटबल भाइ सबैजनाले चिन्नुहुन्छ, भ्लगबाट हेरिरहनु भएको विनेश परियारले क्रिकेट पनि कति राम्रो खेल्छन् भनेर प्रमाणित गर्दैछन्।
अँ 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 अँ
निकै नै उत्कृष्ट, एल क्लासिको भन्दा कम छैन, दर्शकहरू देख्न सक्नुहुन्छ। सबैजनाले अन्तिममा च्यानललाई लाइक, सेयर र सब्सक्राइब चाहिँ गरिदिनु होला। धन्यवाद।
अँ
मलाई कपाल
लभली यार। ला चौका हो यार यो त।
राम्रो गेम हुँदो रहेछ।
चौका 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 चौकाको इसारा देखाएका छन् यादव सुवेदी।
44मा फेरि चाँडो खेले फिल्डर तर्फबाट आउनेछ सहजतापूर्वक सिङ्गल। सिङ्गल पनि स्ट्राइकमा आउनेछन् किरण।
ओ क्या छुटाएका छन्, अझै कुद्दैछन्।
तर पनि सिङ्गल बनाउन सफल रहे। फेरि पनि हावामा फिल्डर तल र अम्पायरको
ला बल्ल बल्ल आउट हुनुभयो जर्सी नम्बर शिक्षा निकेतनका 4 नम्बर।
सँगै आदि ड्रेसिङ रुममा
यहाँ आइज केलाल।
छक्का आयो त छोडै केटा, म क्याच गर्छु। एक मात्र, एक मात्र।
गरे, सहजतापूर्वक गाइड गरिदिए।
ओइ ल के गर्नु? ओइ ओइ
मिसफिल्ड थियो जसमा फिल्डरद्वारा र आउनेछ सहजतापूर्वक डबल। राम्रो रनिङ अन्त्य रनको रूपमा आउट हुनुभयो।
ओइ विकेट पनि लाग्यो यार।
ए ओ लभली सर्ट मारेका छन्, चौका हुन सक्ने सम्भावना तर भएन।
चौका हो क्या यो?
सर्ट बल हुन पुगेको थियो फिल्डरद्वारा।
कुदेको भए नि यिनीहरूको रन आउँथ्यो नि, थाहा छ? आउँदैन नि।
खै यता अलिक मलाई यस्तो बात।
रु 500 रुपैयाँ।
रेकर्ड गरेपछि पठाइदियो भने के हुन्थ्यो होला? घप घप मात्र आउँछ अहिले। हान्छ भाइले अब छक्का हान्छ। हेरे कस्तो दामी मिठो चौका कि छक्का, चौका हुन्छ कि।
झट्टी हो फेरि फुस्कायो।
थियो पुल गरे तलबाट आएको
त्यसले तिनवटा कि चारवटा चौका दियो है अघि।
ओहो कस्तो मिठो बिगारे यार। ओहो लड्यो
विकेटमा चाहिँ हानेन, विकेटमा चाहिँ हानेन।
र अगाडि तर्फ खेलेका छन् ग्याप पार 4 रन
चौका हो। एक हातले क्याच गर्ने म यो गुड्केर, गुड्केर आएको एक हातले क्याच गरेर पैसा।
भनेको नि सुरुमा चौका,
सुरुमै चौका हान्थ्यो यार।
त्यहाँ सोध, त्यहाँ मेरो होइन।
पहिलो बलमै चौका।
चौकापछि सेलिब्रेसनहरूको।
70 हानिदिइसकेको छ, अब 80 90 ओभरमा 20 आउनु पऱ्यो। कस्तो राम्रो ट्राई गरेको थियो यार।
लभली ट्राई थियो यार भाइ यार, लभली यार। यो भाइ चाहिँ खतरा हो क्या खेल्नमा।
दुईवटा क्याच गरिसकेको छ।
फिल्डिङको स्तर बताउँदैछन्।
ल अब यो छक्का अहिलेसम्म एउटा नि भएको छैन यो गेममा। लामा ए ल
हानिहाल्यो भने भाइ म यसरी उठेर पकाडिदिन्छु ल, अनि हिसाब बराबर लानु।
तर छोटो छोटो डेलिभरी रहेको थियो फिल्डर पनि त्यहाँ सहजतापूर्वक सिङ्गल आउनेछ पछाडि लगाउने।
दुईटा यार।
ओभर सकियो। 75 76।
सो अहिले भने चाहिँ यहाँ हाफ टाइम भएको छ है, देख्न सक्नुहुन्छ।
खेल्छ
बिकु र मलाई चाहिँ यहाँ हामीलाई चाहिँ क्यामेराम्यान र फोटोग्राफर राखेको छ, तर हामीलाई तलब चाहिँ दिएको छैन होइन। सो देख्न सक्नुहुन्छ भिड यस्तो छ है। अहिलेसम्मको हाफ टाइम अहिलेसम्म एउटा पनि छक्का भएको छैन है, एउटा पनि छक्का भएको छैन।
क्याच आएन भन न, एउटा पकडौँ भनेको खै त।
अन्त खै त 500 कमाउन आएको खै त यार, अहिलेसम्म एउटा पनि छक्का भएको छैन है त, देख्न सक्नुहुन्छ। सो हाफ पछाडि फेरि हामी ब्याक हुनेछौँ।
पहिलो गेमको दोस्रो इनिङ सुरु हुन लागिरहेको छ।
सो हाफ पछाडिको यो गेम,
विकेट सुरुवालमा
हाफ पछाडिको यो दोस्रो गेम भन्छ होइन। कति रनको, कति दोस्रो इनिङ कति रनको टार्गेट दिएको छ शिक्षा निकेतनले?
दोस्रो इनिङ 76।
असाधारण
76 रनको टार्गेट र पहिलो बल सेकेन्ड इनिङको ओइ वाइड,
पहिलो बल वाइड गएको छ।
वाइड थियो है, वाइड बल रहेको छ। जर्सी नम्बर 4 को बल यहाँ, ओइ आउट,
मार्बलको हुन्छ, मार्बल भन्न आएछ त्यो नफुट्ने खालको सिमेन्ट के भन्छ
क्याच, पहिलो क्याच बिग्रियो,
शिक्षा निकेतनको प्लेयरले क्याच मिस गरेका छन्।
यस्तो त छ। यसले हान्दैन क्या राणा, उतापट्टि हान्छ। अहिले जता हान नि त भाइले उतै हान्छ,
ओइ आउट हुन्छ, ओइ
लेट रन हुन्छ कत्रो छ। ल
मारो,
फिल्डिङ राम्रो छ। विकेट यार, यो त विकेटै बिग्रियो यार।
आउटेड। नपत्याउ त खोलाले बगायो यार बिकु यार,
यो विकेट भएन हेर, सिधा भयो
बिकुले बोलेको छ।
विनिसले अब पार भने फेरि लक्ष्य 500
उइ
पिटमा भइसक्यो।
गयो गयो,
र विनिस परियारले हानिसकेका छन् चौका।
मैले राणालाई भनेको होइन, क्रिकेट खेल्ने नै यस्तो छ।
राम्रो बलिङ
बब्लु स्योर आउट हुन्छ।
हानेर कोही आएन होला भनेर आएन।
लामो भयो
ऊ अब गएन, यो अब गएन गएन,
गएन गएन भन्दैछु त।
झन्डै
नखेल है,
निकै नै गएको
अब गएन अब गएन,
आउट भयो यार, आउट भयो, आउट।
आउटको इसारा देखाएका छन्
त्यसले के गरेर थाहा छ, त्यो अगाडि नै डाइभ हान्नुपर्ने।
राम्रो डाइभिङ एफर्ट थियो विनिस परियारको, तर
आउट भयो यार,
आउट
टच गएका छन्।
आउट थियो
रन आउटको इसारा
कहाँ यहाँ
सम सम ओइ समाएन,
र
हुन्छ। अब यसमा नहुने भए पनि हालिदिउँ बरु 600 भने आओस् न। कति हाल्नु, 21 आउँछ भनेपछि 600 हालिदिउँ,
ओइ गयो यार यो पनि
600 हाल्यो भने यार सब कति आउँछ। यो मिलेछ, यो कटिङ गर्छु, यो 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 मिल्यो भने चाहिँ
ए त्यो छिर्न सकेको छैन यार चारचोटि।
जस्तो विकेटहरू झरिरहेका छन्। एकपछि अर्को विकेट
बङ्गाली भाइ
ओ एउटा आउँछ, यो सिधा आउँछ जस्तो छ यसो हेर्दाखेरि त।
हो रहेछ यार।
छोडो छोडो छोडो।
यो लोब्बर राम्रो फिल्डिङ गर्छ।
ओइ ओइ
4 नम्बरले एउटा मिस हान्दैन यार।
र पहिलो बल मिस्टेकर्ता खेल्दै
म त अर्को पनि पिटिदिउँ 2-1 हाल्यो।
किरणको यो बललाई सजिलैसँग बाउन्ड्री बाहिर खराब बल थियो, लेफ्ट साइडबाट एङ्गल हुँदै गएको बल।
केटीहरूले हान्ने भनेको चौका हो कि, हान्यो भने ओभर हान्छ।
बल फिल्डर दिने साइडमा फिल्डर तयार छन् त्यहाँ आउनेछ सिङ्गल।
चौका त हान्छ भनेर
मार्दै लुल्ली बे तेरी सम सम,
अझै हान्न पाऊ। यस्तो यस्तो त
उडी उडी हान्छ।
दुईटा छक्का।
भन्दैछु खोलामा बस भनेर।
के हो विराट कोहली भएको सिधा कति हान्थ्यो यार,
है ल है,
त्यसलाई सिधै त
अगाडि बढेर हान्यो भने मात्र सिधा। लामो म चाहिँ फिल्डिङ गर्नु पर्ने
फिल्डर छ अर्को
ओइ ल यो त मर क्या हो,
केटालाई भिडियो बनाउनु फिल्डिङ गरेको।
फिल्डिङ राम्रो राम्रो राम्रो। यो सब बाहिरको चाहिँ 500 समाउने फिल्डिङ है यिनीहरू सबैजना। 1 2 3 4 5 6 7 जना छ है बाहिर। तिनीहरू चाहिँ खेलाडी होइन, फिल्डिङ गर्ने हो।
यता पनि बाहिर बस्ने
रेफ्री पनि झुकिसकेको छ बाहिर, 500को लोभले यत्रो 6जना 7जना बाहिर बसेको छ, रेफ्री नै झुकिरहेछ
आउट। ओए
होइन हौ।
Hello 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 guys, welcome to the my vlog.
ल दामी छ। A my blog होइन, के हेर्न आएको तिमीहरू?
Cricket.
मेरो च्यानलको नाम के हो भनिदेऊ त।
सिर्जन राणा
Sijan
Sirjan Radung होइन, सिर्जन राणा। सब्सक्राइब गरेछौ?
गरेछु।
सब्सक्राइब गरिदिनु भन ल। ल म्याच इन्जोय गर है त।
म्याच
ल हाम्रो सब्सक्राइबर भाइहरू अरे है त। ल बधाई छ तिमीहरूलाई। ल हेर म्याच इन्जोय गरौँ।
आइज त यहाँ।
5 रन 18 बलमा। ओइ ल
30-32 हाल्यो।
ल फाइनल्ली गेम फिनिस्ड भएको छ।
के त
ल है त फाइनल्ली गेम कति विकेटले जित्यो? विकेट भन्छ कि रन भन्छ?
विकेटले रन प्लस विकेट हुन्छ। कति 15 बल लेफ्ट बाई उही कति विकेट भन्छ, 15 बल लेफ्ट हुन्छ अनि कति
ल यति साह्रो आइडिया भएन यार।
6 विकेट लेफ्ट
भाइ कतिवटा बल छ यो सबिन भाइ?
5 विकेट।
ल
पहिलो खेल 6 विकेटको जित हात पारेको छ ब्राइट फ्युचरले शिक्षा निकेतन विरुद्धमा। बधाई छ ब्राइट फ्युचरलाई। र पनि हामी प्रेजेन्टेसन सेरेमनीतर्फ जाए। 48 रन नाबाउट ब्याटबाट आयुष न्यौपानेलाई अगाडि निम्त्याउन चाहन्छु। यो समयमा अलिकति टिम स्ट्रगल गरिरहेको थियो। 77 रनको लक्ष्य पछ्याउँदा 3 विकेट अर्ली विकेट गएको थियो, तर उनको आक्रामक ब्याटिङले उनलाई प्लेयर अफ the match बनाउन सफल भएको छ। धेरै धेरै बधाई छ आयुष न्यौपानेलाई र बधाई छ ब्राइट फ्युचरलाई पनि। एकचोटि आयुषको लागि जोरदार ताली। अनिल आचार्यलाई अगाडि निम्त्याउन चाहन्छु र उनलाई रु 500 प्रदान गरिदिनु हुनको लागि म सन्तोष खरेलज्यू।
ल दामी है, निकै नै उत्कृष्ट क्याच गरेको थियो।
बलमा ढुङ्गा राखेर दिइरहेको
त्यसो नभन न यार।
भरेसी पञ्चलाल लिएर जाँदा हुन्छ।
पुसे पनि आएको रहेछ यार, उसे।